महाकाली नदीमा 315 मिटर उच्च बाँध बाँधेर निर्माण गरिने भनिएको पञ्चेश्वर बहुउद्देश्यीय आयोजनाको विस्तृत वातावरणीय व्यवस्थापन परियोजनाप्रति स्थानीय जनप्रतिनिधि र प्रभावित क्षेत्रका बासिन्दाहरूले गुनासो गरिरहँदा परामर्शदाता पक्षले भने उक्त योजना निर्माणको अन्तिम चरणमा पुगेको दावी गरेको हो। वातावरणीय व्यवस्थापन योजनाका क्रममा 22,000 घर परिवारको पुनर्वासको व्यवस्थापन गरिने र त्यस क्रममा विभिन्न आकर्षक कार्यक्रमहरू तयार गरिएको शाह कन्सल्ट इन्टरनेसनल प्रालीका विज्ञहरूले बताएका छन्।
झन्डै झन्डै 22,000 चान्चुन हाउस होल्डहरू चाहिँ पञ्चेश्वर प्रोजेक्टले गर्दाखेरि विस्थापित हुन सक्छ। त्यो विस्थापित हुनेलाई चाहिँ कसरी हामीले उनीहरूको लाइभलीहुडलाई चाहिँ इम्प्रुभ गर्ने त भनेर हामीले प्लानहरू राखेका छौँ, ताकि उनीहरूको लाइफ अहिले भइरहेको भन्दा खराब नहोस्।
पञ्चेश्वर बहुउद्देश्यीय आयोजना वातावरणीय व्यवस्थापन योजना अनुसार प्रभावित क्षेत्रका 1/3 बासिन्दा तराई क्षेत्रमा बस्ने पाइएको र बाँकी घर परिवारका लागि विवाद रहित तरिकाले उनीहरूको व्यवस्थापनको लागि 10 वर्षीय योजना निर्माण भएको परामर्शदाता कम्पनीले जनाएको छ।
1/3 मान्छेहरूको घर अहिले पनि धनगढी र म्यानमारमा छ भने त्यो सङ्ख्या 20,000 भए पनि त्यो 12-15 हजारको मात्रै अल्टरनेटिभ छैन कि उहाँहरूलाई चाहिँ पैसा दियो भने उहाँहरू खुसी नै हुनुहुन्छ। बाँकी रहेकोलाई चाहिँ अब यहीँ सेटलमेन्ट गराउने हो कि जिल्ला सम्बन्धित जिल्लामा होइन। अब त्यहाँमाथि उनीहरूको यो व्यवसायको र खास गरेर यो टुरिज्मको चाहिँ सम्भावना देखिएपछि उहाँहरू मलाई लाग्छ कैलाली कञ्चनपुर जानुहुन्न।
वातावरणीय योजना निर्माणका क्रममा प्रभावित क्षेत्रका 17वटा साबिकका गाविसहरूमा स्थानीय जनप्रतिनिधि र बासिन्दाहरूसँग छलफल गरेर जिल्ला तहका अन्तर्क्रियाहरू समेत सम्पन्न भएको निर्माण पक्षले जनाएको छ। तर स्थानीय जनप्रतिनिधिहरूले भने आफूहरूसँग छलफल गर्न कोही नआएको र डुबान क्षेत्रमा समेत कोही नआएको बताएका छन्।
हाम्रो घर भनेको महाकाली किनार नजिक छ, त्यो अलिकति माथि पनि छ, कहाँसम्म डुबान हुन्छ हामीलाई थाहा छैन। अनि त्यो मान्छेले हामीलाई बताउनु पऱ्यो कति मिटर हाइट जाने हो यो भनेर तब हामीलाई थाहा हुन्छ नि।
वातावरणविद, कृषि विज्ञ र सामाजिक विज्ञहरूले कुल 2 अर्ब 50 करोडको लागतमा निर्माण हुन लागेको विस्तृत वातावरणीय योजना तयार हुन लागेको हो। पञ्चेश्वर बाँध निर्माणका क्रममा आर्थिक, सामाजिक तथा वातावरणीय लगायतका 10वटा मुख्य प्रभावहरू न्यूनीकरण गर्नु मुख्य उद्देश्य रहेको शाह कन्सल्ट इन्टरनेसनल प्रणालीले जनाएको छ।